बेबी, तिमी ढिलो किन आएको आज?
घरमा काम थियो कि बेबी, हल्का भाँडा पाहुनाहरू आएको थियो अनि भाँडा साँडा माझ्न थियो, कपडा सपडा धुन थियो, त्यही भएर।
ए, देऊ नि त एकटा।
बेबी, हाम्रो बिहा कहिले गर्ने? गाउँमा सबले थाहा पाइसक्यो।
बेबी, हाम्रो बाबुजीले मान्नु भएको छैन रे। हम कहाँ करे, अर्को लड्की खोज्दैछ।
बेबी, तिम्रो आफ्नो बाबालाई जसरी भए पनि मनाऊ है।
बेबी, तिमी फिकर नकर न यार, म जसरी नै मनाइहाल्छु आफ्नो बाबुजीलाई।
ओहो, यो गर्मी पनि कति हो, काम पनि फेरि। राम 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 राम, यसले कसको पाप बोकेर आयो कि यसले? हँ, के भयो तँलाई?
के भएको छैन।
के भयो त अनि किन उल्टी गरिरहेको छिस् तैँले? तैँले नढाँटेको अन्त तैँले कसको पाप बोकिस्?
होइन क्या बाबा, त्यो पल्लो गाउँको ठाकुरको छोरा पो।
अब ठाकुर साहबको भने त अब भोलि नै बोला, त्यही पनि अब हेर छोरी, अब ठाकुर साहबले अब हामी जस्तो गरिबलाई हेर्छन् कि हेर्दैनन्, तिनी त धनी मानी पऱ्यो, अब हामी जस्तोलाई हेर्छन् कि हेर्दैनन्, त्यही पनि एकचोटि भोलि बिहान बोला न एकचोटि।
मेरो जग्गाको कुरा के भएछ?
तपाईँको जग्गा त्यो हुँदैछ पुरा त्यसको, अनि त्यसको भ्यालु पनि बढ्दैछ, जग्गा छिटै नै महँगो हुन्छ।
तर छिटो काम गरिदिनु पर्यो मेरो। ल ल बिजी, हजुर जानुहोस्, म बेटुवालाई बोलाउँछु आफ्नो है। ओ बिटुवा, यहाँ इधर आ, इधर।
बोलो।
मैले त तेरो बारेमा के के सुनेको छु, पारीको रामप्रसादको बिटियासँग चक्कर चलिरहेछ गरे तेरो।
हो बाबुजी, म तपाईँलाई भन्नै बिर्सेको थिएँ र हजुरलाई भेटेर भन्छु भन्ने तर बिर्सेको छु। अब भन्छु म हजुरलाई सब कुरा। खास कुरा के हो भने बाबुजी, म त्यसलाई उसलाई म एकदम चोखो माया गर्छु, त्यही भएर उसको बिना म बाँच्नु सक्दैन। तपाईँ जे भन्नुहोस् भन्नुहोस्, उसको र मेरो बिहा हुनैपर्छ।
तँलाई के भएछ रे? जातपात नहेरेर, सम्पत्ति नहेरेर काहे यस्तो गरेछस् रे? मैले देखेछस् घरमा जेसिबी, त्यो मैले आफ्नो दहेजमा पाएको हो। यो सब देखेछस्? यो सब मैले सब दहेजमा पाएको। त्यो रामप्रसादले के दिन्छ रे? एउटा भैँसा पनि दिन्न बे त्यसले।
बाबुजी यस्तो कहाँ भन्नुहुन्छ रे, ऊ लड्कीसँग मेरो शादी नभए म कहाँ मरिहाल्छु, म त यहाँ बिख फुटेर यहाँदेखि।
ए बेटुवा, त मेरो एकलौता बारिस हो, त्यही पनि तेरो लागि म एक बार सोचिलिन्छु।
ठिक छ बाबुजी, म चलेँ है।
ए बे के भएछ मेरो? मैले अब त्यसको सादी गरेन भने त्यो त मरिहाल्छ, त्यही पनि एक बार रामप्रसादसँग कुरा गर्नु पर्ला।
हुन्छ साहबजी, ल चलिलिए।
ओहो ठाकुर साहब प्रणाम, आउनुहोस् न, बस्नुहोस् न यता।
प्रणाम प्रणाम। म बस्दैन।
के कति कामले पाल्नुभयो ठाकुर साहेब?
तिमीलाई पत्तै छ मेरो बेटुवाले तिम्रो बेटियासँग प्यार गरेछ, त्यही सल्लाह लिन आएछु।
अँ ठाकुर साहेब, त्यो त मलाई पनि हिजो मात्र थाहा भयो, मलाई पनि अब एकअर्कालाई माया गर्ने रहेछन् भन्ने मलाई पनि थाहा थिएन, अब भने मलाई पनि छोरीले।
तिमीलाई त पत्तै छ अब तिम्रो छोरी र हाम्रो बेटुवाको प्यार भएछ, अब त्यसको तिनीहरूको सादी गरिदिनु पर्यो।
सादी त गरिदिनु पऱ्यो ठाकुर साहेब, नत्र त मेरो गाउँभरि बेइज्जत हुन्छ, लाज हुन्छ ठाकुर साहेब।
अब हाम्रो अब रीतिरिवाज यस्तो छ कि हामीलाई एउटा बक्रा चाहिन्छ दहेजमा।
बक्रा त्यो म गरौँला, तर ठाकुर साहेब मेरो छोरीलाई चाहिँ अप्नाउनु पर्छ, हजुरको घरको बुहारी चाहिँ बनाउनु पर्छ ठाकुर साहेब, किनभने मेरो त यता समाजमा मेरो मुख देखाउन लायक हुन्न ठाकुर साहेब।
हामी तिम्रो बेटुवालाई बनाएछ, त्यही पनि हामीलाई दहेजमा बक्री ओक्री चाहियो।
हामी दिन्छ ठाकुर साहेब, हामी दिन्छ।
ल ठिक छ, ओके छ। रामप्रसाद हम गएछ, लागेछ अब घरतिर।
हुन्छ हुन्छ ठाकुर साहेब, हुन्छ हुन्छ, जानुहोस् अब तपाईँ पनि, म पनि यतातिर अब म तयारी गर्छु म पनि यतातिर।
ल अब सादीवादीको तयारी गरेछ।
ओहो, छोरीको घरको उता त बहुत धनीवाला छन्, हामी त म त अब यस्तो अब एक्लो मान्छे, अब केही न केही अब न काम छ न केही छ, कहाँबाट बाख्रा खोज्ने हो, कहाँबाट बिहाको तयारी गर्ने हो, कसरी गर्ने हो, उता मान्छेहरूलाई बोलाउने होला, उता गाउँको मान्छेहरूलाई, यताउता आफ्नो छिमेकीहरूलाई बोलाउने होला, म त साह्रै गाह्रो हुने पो भयो। अब के गर्ने हो म त, अब कोहीसँग सापट्टि माग्नुपर्छ कि अब? अब जानु पऱ्यो। अब यो गाउँमा त अरूको त आश लाग्दैन, डाकु भाइको अलिकता आश लाग्छ, उहाँले चाहिँ अलिकता आजसम्म गर्ने भएको सब कुराहरू, त्यही पनि जानु पऱ्यो। अब
मालेको टेन्डर के भयो बाबु?
हुँदैछ दाइ।
सब ठिकठाक चल्दैछ नि?
ढोक गरेँ है डाकु दाइ।
अँ भैया, बस भैया। यदि कति कामले आइस्?
म दाइ यता अब मेरो छोरीको बिहा हुँदैछ, त्यही भएर अब यसो पैसा सापट्टि अब यो गाउँमा त अरूले दिँदैन, अब अलिकता आश लाग्ने भने तपाईँ हो, त्यही भएर अलि हजुरसँग अब केही पैसा सरसापट माग्न सकिन्छ कि भनेर आएको।
पैसा त छ यार बाबु, त त्यो फिर्ता कहिले दिन्छस्?
म फिर्ता दिन्छु दाइ, म चाँडै नै दिन्छु बर्दुन। म त्यसको लागि तपाईँले मलाई हली बसाल्नुपर्छ कि त्यसको लागि तपाईँले मलाई कामै गराउनुपर्छ कि म गर्छु बर्दुन, म पैसा फिर्ता दिन सक्दैन होला दाइ, तर म हजुरको लागि जे भन्छु त्यहाँ।
तँलाई मैले पैसा सित्तैमा दियो, तर तैँले एउटा काम गर,
हजुर। कस्तो काम दाइ?
त्यो काम अहिले म भन्छु।
हजुर।
त बाबु उता जा, छोरी मेरो काम छ। यहाँ बस।
हस्।
कुरा के हो भन्दाखेरि त्यो पारी गाउँको माले छ नि, त्यो मालेले मेरो बहिनीलाई प्रेम गर्दो रहेछ।
हजुर। हजुर। हजुर।
उसको फिटिक्कै बानी मन पर्दैन मलाई।
के भन्नुहुन्छ दाइ, मैले त आजसम्म त एउटा चल्लै मारेको छैन, अब मान्छे त अब गाह्रो हुन्छ दाइ मलाई त।
त्यसलाई नमारिस् भने तैँले पैसा पाउँछस्।
होइन होइन दाइ, म गर्छु गर्दैन, म गर्छु, हजुरले जस्तो भन्नुहुन्छ त म गर्छु गर्दैन दाइ, तर मेरो छोरीको बिहा चाहिँ हुनुपर्छ दाइ।
त्यसो भए पैसा कति चाहियो?
पैसा दाइ मलाई ठ्याक्कै 2 लाख रुपियाँ चाहियो अहिले, मलाई धेरै बोलाउनु छैन मान्छेहरू, सानोतिनो बिहा गराउनु छ दाइ।
2 लाखको चिन्ता नगर, 3 लाख पनि दिन्छु।
हस् दाइ हुन्छ, तर मेरो छोरीको बिहा चाहिँ गराइदिनु पर्छ दाइ।
त्यो काम चाहिँ गर,
म त्यो काम चाहिँ गर्छु दाइ। अब तपाईँले अब मर्दा पर्दा सहयोग गर्नुभएकै छ आखिर, जे गर्दा पनि अब तपाईँले सहयोग गर्नै भएको, म गर्छु
गर्नै पऱ्यो नि।
गर्छु गर्छु दाइ।
खासमा तेरो छोरीको बिहा चाहिँ कहिले हो?
दाइ मेरो छोरीको बिहा चाहिँ भोलि हो, किनभने अघि ठाकुर साहब आउनुभएको थियो, त्यसैले अब भोलिको लागि कुरा छ। मलाई दाइ भोलिसम्म पैसा गराइदिनु पर्छ दाइ।
त्यसो भए हेर केटा, तैँले त्यो मान्छेलाई आजै सिद्धाउनु पर्छ।
हुन्छ दाइ, म बर्दुन एकचोटि मलाई फोटो देखाउनुहोस् दाइ त्यसको।
त्यसको फोटो भर्खरै भएको
मलाई पैसाको साह्रै आवश्यकता परेको छ दाइ, मैले यतिखेर जे पनि गर्न सक्छु दाइ।
त्यही हो पारी गाउँको
हुन्छ दाइ, तपाईँको काम हुन्छ दाइ, आज साँझसम्म हुन्छ।
यस्तै चस्मा लगायो नि त, त्यही हो।
अँ ल ल हुन्छ दाइ, ल ल
त्यसलाई सिद्धाउनै पर्छ। ल फेरि
ल ल दाइ।
गयो केटा यहाँ।
यस देश विदेशमा बसेका मेरा सम्पूर्ण दाजुभाइ लगायत मेरी प्यारी प्यारी आमा र बुवाहरूलाई मेरो नमस्कार। देख्न सक्नुहुन्छ एउटा बुवाले आफ्नो छोरीको बिहेको लागि पैसा नभएर एउटा डाकु भाइसँग भन्नेसँग डिल हानेर एउटा मान्छेको हत्या गरेको सिर्फ एउटा बाख्राको लागि। र यसमा तपाईँहरूको भनाइ के छ? यो मान्छेलाई कडाभन्दा कडा सजाय दिनुपर्नेछ। हाम्रो डिएसपी नवराज बस्नेतज्यूले धेरै नै कोसिस गरिरहनु भएको छ। त्यसलाई हामी यसै गरी नै हामी फेरि पनि भेट्नेछौँ। हामी नयाँ नयाँ खबरहरू तपाईँलाई सुनाउँछौँ। अहिलेको लागि बिदा हुन चाहन्छौँ। टन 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 धन्यवाद।
जिम्ली भाइले
मलाई देखेको छन् कुरा होइन मलाई
पर्छ। शादी वादी हो गया, अब हमारा बकरी किधर है?
बकरी घर छ सम्धिजी।
बग्री सग्री के होइन, अब सबै कुरा थानामा गएर हुन्छ। अब तिमीहरूको बग्री थानामा भेटिन्छ। अब हिँड हत्यारा आइज।
तपाईँको
दुला दुलेनी केटाहरू छैनन् र अहिले म लग्न।